भानुभक्त आचार्यको द्विशतवार्षिकी समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म विनोद घिमिरे हार्दिक नमस्कार गर्न चाहन्छु। नेपाली साहित्यमा ठुलो गुण लगाएका आजभन्दा 200 वर्ष अगाडि तनहुँमा जन्मिएका भानुभक्त आचार्यले संस्कृतको रामायणलाई नेपालीमा उल्था गरेर नेपाली साहित्य क्षेत्रमा एउटा ठुलो गुण लगाउनु भएको छ। उहाँलाई आज हामी यस पोर्चुगलवासी नेपालीहरूले सम्झना गरिरहेका छौँ। अब ढिलो नगरी म आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस आदिकवि भानुभक्त आचार्य द्विशतवार्षिकी समारोहको अध्यक्षता गरिदिनु हुन एनआरएन पोर्चुगलका अध्यक्ष श्री रमेश कुमार गुरुङज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी हाम्रो कार्यक्रममा प्रमुख अतिथि भई पाल्नुभएका लिस्बनका लागि वाणिज्य दूत श्री मकरबहादुर हमालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध। यसै गरी भानुभक्त आचार्य द्विशतवार्षिक समारोह समितिका संयोजक श्री मोहन आचार्य गलतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन। यसै गरी उपसंयोजक श्रीमती सीता बरालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु।
अब दक्षिण गर।
अब माल्यार्पण गर्ने। आदिकवि भानुभक्त आचार्यको तस्बिरमा माल्यार्पण तथा दीप प्रज्वलन गरिदिनु हुन प्रमुख अतिथिज्यू लगायत अध्यक्षज्यूलाई हार्दिक अनुरोध।
बत्ती पनि छ। दीप फोटो यताबाट खिच्ने हो।
बजाउनु।
फुल पनि।
फुलहरू चाहिँ कुर्सीमा राख्नुलाई।